दर्शकवृन्द, पछिल्लो समय यति बेला पशुपति क्षेत्रमा कोटीहोम चलिरहेको छ। त्यहाँ चाहिँ यति बेला विवादास्पद पछिल्ला गतिविधि हेर्ने हो भने झन्झन चर्को रूपमा बाहिर आउँदै गरेका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ पिनी कोइराला दिदी, हजुरलाई स्वागत छ।
जय होस्।
अहिले पछिल्लो समय पशुपतिमा कोटीहोम लागिरहेको छ, जय होस् भन्दा पनि तपाईँको मुखमा त्यो शब्द आइरहन्छ क्या?
त्योभन्दा पनि अब भगवानको नाम लिएपछि हामीले जय होस् चाहिँ भन्नुपर्छ, किनभने भगवान त हाम्रो आस्थाको केन्द्रबिन्दु हो। सबैसँग ठगिए पनि हामी भगवान्सँग कहिले पनि ठगिँदैनौँ, यो कुरा चाहिँ एकदम नै हो सर।
अहिले पशुपति क्षेत्रमा लागिरहेको कोटीहोम, त्यो कोटीहोम लागिरहेको छ कि कुट्ने होम चाहिँ त्यहाँ लागिरहेको छ?
हजुर सर, अब त्यहाँ मैले त हिजो सामाजिक सञ्जालमा हेरेर मलाई नै अचम्म लाग्यो, त्यहाँ हाम्रो पत्रकार भाइहरूलाई निर्धाक रूपमा कुटेको पनि देखियो, डामै डाम लट्ठी लट्ठीले पिटेको पनि देखियो। त्यो एउटा गैर जिम्मेवारी हो र उहाँहरूले त्यही पनि कोटीहोम जस्तो भगवानको ठाउँमा पनि त्यसरी पिटपाट हुन्छ भने अन्त कहाँ सुरक्षित हुने त हामी?
हेर्नुहोस् त।
र यसरी यसको लागि चाहिँ घोर विरोध चाहिँ गरिन्छ। मान्छे पिट्न चाहिँ पाइँदैन, कोटीहोमको नाममा पिटपाट गर्न चाहिँ पाइँदैन। तपाईँहरूको राम्रो समाचार निकाल्यो भने पैसाको कुलो दिने, जब उहाँले केही कुरा क्वेसन सोध्न लाग्यो भने त क्वेसन सोध्ने को भनेर त्यसरी पिट्न पाइन्छ? यो आयोजक समितिलाई यो चाहिँ क्वेसन।
ओके, तपाईँले भन्दाखेरि त्यहाँ जसरी कुटेको देखियो नि, त्यो त पुरै ज्यान मार्नै तरिकाले कुटियो।
हजुर
अब तँलाई त्यहाँ बोलिएका केही शब्दहरू छन्, तँलाई अब काटिन्छ, पशुपतिमा लगेर काटिन्छ, टुक्रा टुक्रा बनाइन्छ भन्ने शब्दहरू पनि छन् क्या त्यहाँ हान्ने व्यक्तिहरूले।
हजुर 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 हजुर,
यस्तोरी हान्दाखेरि अर्काको ज्यान मार्ने उद्योगमा चाहिँ यिनीहरूलाई मुद्दा दर्ता गर्नु पर्थ्यो कि पर्दैन थियो?
एकदम गर्नुपर्छ, मुद्दा दर्ता गर्नुपर्छ। सम्बन्धित व्यक्ति जुन कुटाइ खाने हुनुहुन्छ उहाँले मुद्दा दर्ता गराउनै पर्छ। यस्तो लुटतन्त्र गर्न पाइँदैन, यसलाई बन्द गर्नुपर्छ र भगवानको नाउँमा ठगी गर्नेलाई पनि हाल्नुपर्छ सर।
जो यति बेला विजय भण्डारी त्यो आयोजक हुन्, त्यो कोटीहोमका आयोजक हुन्, ती व्यक्ति 5-6 पटक यहाँभन्दा अगाडि चाहिँ प्रहरीको नियन्त्रणमा परिसकेका छन्।
हजुर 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 हजुर
केही 1-2 वर्ष त जेल सजाय पनि भइसकेको छ तिनलाई।
हजुर।
त्यस्ता व्यक्तिले लगाएको कोटीहोममा कस्ता कस्ता व्यक्तिहरूको त्यहाँ उपस्थित भयो होला र उनले सजिलैसँग प्रहरी अथवा नेपाल सरकारसँग चाहिँ सजिलैसँग आँखामा छाल हालेर ल्याएका छन्।
सर, भगवानको नाम भनेपछि नि हामी यति इनोसेन्ट छौँ नि, भगवान भनेपछि हामी जसलेसुकै लगाओस् जोसुकै होस्, भगवान हाम्रो एउटै हो, केन्द्रबिन्दु हो हाम्रो, उसको आधार भनेकै भगवान हो। लास्टमा गएर हामीले कसलाई पुछौँ भने भगवानलाई पुछौँ। भगवानको ठाउँमा जो पनि जान्छ सर, यो र ऊ भन्ने नै होइन, जो पनि जान्छ, जान पनि पाउनुपर्छ, तर भगवानको नाउँमा गएर ठगी हुन पाइएन। मेरो आशय चाहिँ यो र भगवानलाई युज गरेर पैसा कमाउने भाँडो गर्छ भने त्यस्तो विरुद्ध आवाज उठाउनै पर्छ सर।
अहिले लागिरहेको कोटीहोम ठ्याक्क त्यही भइरहेको हो, त्यो पैसा कमाऊ धन्दा
अहिले त यहाँ अब म चाहिँ के भन्छु भने हामी नेपाली जनता नै मूर्ख भन्छु सर। म त आयोजकलाई भन्दा पनि हामी नेपाली जनता नि यति इनोसेन्ट भयो, जसले जे भन्यो त्यही कि यति दान गर्छौँ कि पाएदेखि आफ्नो घर संसारै पनि दान गर्न जान्छौँ। हामीलाई पछिको के हुन्छ भन्ने थाहा छैन, दान गरेर मोक्ष पाउँछ भन्ने, कुन चाहिँ मरेर स्वर्ग गएर मोक्ष पाइ भनेको छ, कुन चाहिँले नरक गएर म दुःख पाइ तातो कराईमा मलाई यमराजले हाल्यो भनेको छ। यस्ता भ्रममा हामी नेपाली जनता नै पर्न छोड्नु पर्यो क्या सर पहिला।
होइन। यति बेला त के भनिरहेका छन् भने त्यो कोटीहोममा कोटीहोमको विरोध गर्ने जो जो व्यक्तिहरू छन् तिनीहरूलाई एउटा समूह खटाइएको छ।
हजुर हजुर
तिनीहरूलाई चाहिँ जहाँ पाए त्यही ठोक, हाम्रा विरुद्धमा कसैले बोल्छ भने, कसैले समाचार बनाउँछ भने जहाँ भेट्यो त्यहीँ ठोक्नु भनेर त्यहाँको आयोजकले नै त्यो आदेश दिइसकेका छन् कि क्या हो?
हजुर हजुर हजुर। सर, त्यस्तो अराजक शैलीबाट उहाँले कोटीहोम लागेको छ भने नि त्यसको विरुद्ध हामी आवाज उठाएर जनता जाग्नु पर्यो भने केही पनि हुँदैन। त्यहाँ दुई चारजनालाई नचाहेर 20-25 हजारलाई नचाहेर उहाँहरूले ठुलो पुरुषार्थ गर्छु भन्नुभएको छ नि, त्यो चाहिँ गलत हो। कसैलाई पनि पिट्ने मार्ने कार्य गर्यो भने हामी त्यसको विरुद्ध आवाज उठेर हर घरबाट नेपाली जनता उर्लेर आउँछौँ फेरि।
हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसदले संसदमा पनि यो कुरा उठाइसक्नु भएको छ।
हजुर
पशुपतिमा लागिरहेको कोटीहोम हो कि त्यहाँ मान्छे मार्ने कोटीहोम चलिरहेको छ, यसको चाहिँ छानबिन नेपाल सरकारले तुरन्त गर्नु पर्यो। त्यहाँ चाहिँ मानिसको ज्यानमाथि हमला भइरहेको छ दिनदहाडै भनेर कुरा उठाउनु भएको छ। अब यो संसदमा के यसको कुरा उठिसकेको छ, अब छानबिन होला त?
हजुर, छानबिन अवश्य हुन्छ सर, किनभने संसद भवनमा नै त्यस्तो कुरा उठिसकेपछि कुनै पनि मान्छेलाई मार्ने र उ गर्ने, भगवान्को नाउँमा कोटीहोम लगाउने अनि मान्छे दिन दहाडै पिट्ने र मार्ने हो भने चाहिँ उहाँहरूको कोटीहोमको अर्थ के त? उहाँ कमाउ धन्दामा आउनुभएको, भगवान्को नाउँमा कमाउ धन्दा गर्न आउनुभएको, त्यस्तै हो भने चाहिँ हामीले फेरि नराम्रो गर्न नपरोस्, किनभने भगवान्को तपाईँहरूले पूजा लाउनु भएको छ, भगवान के हो भन्ने कुरा बुझ्नुहोस्। भगवानको नाममा लुटपाट गर्नुहुन्छ भने नि भोलि भगवानले तपाईँहरूलाई लुटपाट गरे फेरि तपाईँहरू जुन पहिला गएर मामा घर गएर आइसकेका ठाउँमा पनि पुग्न बेर लाउनुहुन्न।
फेरि त्यो दिन पनि आउँछ मामा घरमा जाने।
आउँछ नि सर, मान्छेलाई मार्ने र कुटपिट गर्ने अधिकार होइन, भगवानको नाउँमा ठगी गर्न पाइँदैन। जो मान्छेले ठग गरेको छ त्यो मान्छे अवश्य पुग्छ सर।
हेर्नुहोस् त, त्यहाँको आयोजक विजय भण्डारीले के भनेका छन् भने हिजो यो घटना जुन घट्यो एकदमै निन्दनीय छ, हामी माफी चाहन्छौँ, क्षमा चाहन्छौँ, यसको क्षतिपूर्ति चाहिँ दिन्छौँ भनेर भनिरहेका छन् क्या।
हजुर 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 हजुर।
अब यो यस्तो भन्दाखेरि त अब फेरि अरू पनि मानिसहरू कुटिन सक्छन्, अरूलाई पनि पिट्ने, फेरि अब त्यो निर्घात कुटपिट भएको खर्च उपचार दिने, फेरि अरूले कसैले विरोध गर्ला उनीहरूलाई पनि कुट्ने, अब यसरी कुरा मिलाउने हो भने त यहाँ जे पनि हुनसक्छ नि होइन।
सर अनि के पिटेर ऊ गरेर समस्याको समाधान हुन्छ? किन पत्रकारको काम के? क्वेसन सोध्ने हो। क्वेसन सोध्न नपाउनु भन्ने काहीँ छ? काहीँ बन्देज छ? हरेक मान्छेलाई हरेक चिजको क्वेसन सोध्ने अधिकार मिडियाकर्मीलाई छ। त्यसको विरुद्ध उहाँले आवाज दिनु र अर्कालाई दमन गरेर मारेर एक्सक्युज माग्दैमा हुँदैन। तपाईँले आज मात्र होइन, योभन्दा पहिला पनि पत्रकार कुटिएको देखिएको छ र धम्की दिनलाई कोठामा पुगेको छ, पत्रकारको घरमा पुगेको, अफिसमा पुगेको छ भने यो एउटा निन्दनीय काम गर्दै हुनुहुन्छ। भगवान्को नाउँमा ठगी नगर्नुहोस्। नेपाल जनता जाग्नु पर्यो भने फेरि राम्रो हुँदैन।
हेर्नुहोस् त, पशुपति जस्तो एउटा धार्मिक स्थलमा त्यहाँ चाहिँ दिन दहाडै मानिसहरू ल यसलाई काट मार भनेको छ, हेर्नु त।
धर्मको हजुर, त्यो त एउटा लाजो मर्नु कुरा भयो। एउटा धर्मको नाममा विकृति फैलिँदैछ सर। किनभने म पनि एउटा हिन्दू नारी हुँ, मेरो नि आज मङ्गलबार व्रत छ, तर व्रतको नाममा भगवान्को नाउँमा ठगी नगर्नुहोस् भन्ने मात्रै मेरो आशा छ। ठगी गरेको पाइयो भने हामी छोड्दैनौँ फेरि।
ओके, जसरी त्यहाँ चाहिँ जति पनि व्यक्तिहरू अब प्रवचनका लागि ल्याइएका थिए नि, अब राधिका दासको कुरा गरौँ, देवी प्रतिभाको कुरा गरौँ, अन्य आउनु भएको छ, अहिले चन्द्रकला सखी पनि आउनु भएको छ, विभिन्न चर्चित चर्चित व्यक्तिहरू आउनु भएको छ त्यहाँ, असल इमान्दारी व्यक्तित्वहरू त्यहाँ आउनु भएको छ।
हजुर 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 हजुर।
तर ती व्यक्तिलाई प्रयोग गरेर सजिलैसँग यो कोटियमको पैसा चाहिँ लुटिरहेका छन् कि के हो यो?
सर अब हामी नेपाली जनताहरू कुनै पनि महाराज या महारानी या कुनै देवी आएर प्रवचन देशी, किनभने हामी धर्ममा आस्था गर्ने मान्छे हौँ। कुनै पनि मान्छेले आएर धर्मको प्रचार गर्यो भने हामी अति खुसी हुन्छौँ, किनभने हामी एकदम धर्ममा विश्वास गर्ने मान्छे हो। हरेक चिज भइसकेपछि लास्टमा केही भएन भने हामी भगवान्सँग पुकार गर्न जान्छौँ र रुन जान्छौँ। त्यसैले गर्दा भगवान्को नाउँमा ठगी गर्नलाई हरेक मान्छे नाम चलेको मान्छे लिएर आएर वाचन गराएपछि त सबैलाई विश्वास भयो नि त सर, यसले गर्दा पनि होला, तर भगवान्को नाउँमा ठगी नगर्नुहोस्।
उसो भए पशुपतिमा लागिरहेको कोटियममा चाहिँ देवी प्रतिभा, राधिका दास अन्य व्यक्तिहरू त्यहाँ प्रयोग भएका हुन्।
अब उहाँले सहमतिमा आउनुभयो, एकदम नै प्रयोग नै भयो नि सर। सहमतिमा आउनुभयो, कति पैसामा सहमति गरेर आउनुभयो, सबैजना धर्मको नाममा पैसै कमाउन आएका रहेछन् भन्ने चाहिँ भयो सर।
ओके, तपाईँ त्यहाँ त्यो भन्दै गर्दाखेरि अब देवी प्रतिभाको पनि त्यहाँ धेरै आलोचना पनि भयो, विरोध पनि भयो।
हजुर हजुर
कतिपयले देवी प्रतिभालाई गाली पनि गरे भने धेरै व्यक्तिहरूले चाहिँ उहाँको समर्थन पनि गरे।
सर, गाली गर्नु नै मूर्ख हो। म चाहिँ देवी प्रतिभालाई गाली गर्ने चाहिँ मूर्ख भन्छु। उहाँको आयोजक र उहाँको सहमति भयो, 50 लाख लगोस् कि यहाँ नेताले, भ्रष्ट नेताहरूले लुटेर खाँदा चाहिँ त्यसमा कसैको मतलब छैन। यहाँ इन्डियाबाट कुनै सेलिब्रेटी आएर यहाँ नाचगान गरेर डिस्को गरेर करोडौँ रुपियाँ लाँदा कसैलाई पाएन। एउटा धर्म प्रचार गरेर हिन्दू धर्मलाई जगेर्ना गर्न आएको एउटा चेली, त्यही पनि नेपाली चेली, हाम्रै नेपालमा आएर त्यति कविता के अरे प्रवचन गर्दा यसलाई इस्यु बनाउनु पर्ने आवश्यक देख्दिनँ म। यस्तो गर्ने मान्छे चाहिँ गैर जिम्मेवारी मान्छे हुन् र यिनीहरू नै ठग हुन्। ठगले विरोध गरे हो, अरू कसैले विरोध गरेको छैन सर।
उसो भए त्यहाँ त्यो जो आयोजक छन् नि तिनै व्यक्ति ठग भनिरहँदाखेरि नि ती व्यक्तिको बिचमा चाहिँ देवी प्रतिभा, राधिका दास जस्ता व्यक्तिहरू चाहिँ त्यहाँ कसरी सामेल भए भन्ने कुरा हो क्या फेरि।
हजुर हजुर सर, मैले कसैलाई इन्भाइट गरेँ भने, निमन्त्रणा पठाएँ भने, मेरोमा पशुपति जस्तो पवित्र स्थलमा कसैले निमन्त्रणा दिन्छ भने जो पनि आएर भन्छन् नि सर, कत्र कत्र महाराज पनि आएर गरेका छैनन्, गर्छन् नि सर। भगवान्को पाउको, भगवान्को चरणमा बसेर प्रवचन दिन पाएर त्यो जस्तो सौभाग्य र त्यो जस्तो एकदम असल मान्छे कोही हुँदैन नि त। त्यसैले गर्दा उहाँहरू आउनुभयो भने को कस्तोले बोलाएको भन्ने उहाँहरूलाई सरोकार भएन, भगवान्को पाउभित्र आसनमा बसेर प्रवचन दिनेमा सरोकार भयो सर।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब विजय भण्डारीकै कुरा गरौँ, ती जो आयोजक छन् ती अहिले पछिल्लो समय आएका समाचारका आधारहरू हेर्ने हो भने आफ्नै घरको एउटा श्रीमतीलाई र छोरालाई पालन पोषण राम्रोसँग गर्न नसकेका व्यक्तिले अनाथ आश्रम खोलेर त्यहाँका बालबच्चाहरूलाई चाहिँ कसरी पालिरहेका छन् भन्ने क्वेसन उठ्यो क्या
हजुर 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 मलाई त यो मैले त्यो देखेर मलाई नि हाँसो लाग्यो। सामाजिक सञ्जालमा फेक हो कि यो सच्चा हो यो चाहिँ अब भगवान् जानुस् सर। र आफ्नै छोरा र आफ्नै श्रीमतीले लत्याएर अर्को कुनै दोस्रो के नारीसँग बसेको भन्दा सुन्दा त एउटा महाराज जस्तो मान्छेले यसरी काम गर्नु त यो एउटा राम्रो पक्ष हो र हामीले हेर्ने हो भने।
नारीसँग।
त्यसैले गर्दा यस्ता कार्य तपाईँले के अरूको बच्चा पाल्नुहुन्छ, पहिला आफ्नो बच्चा र आफ्नो श्रीमती पाल्नुहोस्, त्यसपछि मात्र अरूतिर आँखा लाउनुहोस्।
अनि यत्रो धर्मकर्म गरेको छु भन्छन्, फेरि यत्रो कोटीहोम चलाइरहेका छन्। यो नेपालभरि आजसम्म कसैले नगरेको कार्य गरिरहेको छु भन्दैछन्।
सर कोटीहोम त यो त पहिला हाम्रो महेन्द्र सरकारको पालामा भएको थियो अरे, त्यसपछि 400 वर्षपछि भन्ने छ, त्यसपछि लाग्दैछ कोटीहोम। यो त एउटा एकदम राम्रो देशको लागि शान्ति छाओस् भनेर लाउने कोटीहोम हो। यसले गर्दा नेगेटिभिटी हरेर जाओस् भन्ने चाहना हो, तर यहाँ त ब्रह्म लुट पैसा कमाउने भाँडो बनाइयो कोटीहोमलाई, यो गर्नु चाहिँ पाइँदैन।
कोटीहोमको नाममा एउटा ब्याङ्क नै भरिभराउ भयो पैसाले।
एकदम नै भरिभरा भयो। यहाँ त हामी इनोसेन्ट नेपाली दाजुभाइ दिदीबहिनी यति इनोसेन्ट छौँ, भगवान्लाई भनेपछि हामी सबै थोक दिन चाहन्छौँ क्या सर, त्यसैले गर्दा नै यस्तो भएको हो।
अब त्यो कोटीहोमको त्यो ब्याङ्क चाहिँ कहिले फुट्ला क्या, कहिले भण्डाफोर होला?
त्यो त छिट्टै हुन्छ सर, किनभने त्यो नराम्रो काम गरेर कमाएको पैसा धेरै दिन टिक्दैन।
त्यो
कुनै पनि हामीले बाटो हिँड्दा भेटाएको पैसा नि त्यसको सह हुँदैन भन्छौँ नि हामी, भेटाएको पैसा त्यस्तै गरी खर्च भएर जान्छ। त्यसैले गर्दा यदि उहाँहरूले लुटेर नै लुटतन्त्र नै गर्नुभयो भने त्यो पैसा सिद्धिन धेरै बेर लाग्दैन।
सरस्वती हेर्दाखेरि लुटतन्त्रै देखियो नि, कसैले उहाँको विरुद्धमा बोल्नै भएन।
देखिएको छ। मलाई त त्यस्तो बोल्न नपाउने चाहिँ उहाँहरूको अधिकार होइन, बोल्न गणतन्त्र आएको किन त हामी बोल्नलाई आएको। र अर्को कुरा उहाँहरूले राम्रो काम गर्नुभएको छ भने उहाँहरू किन डराउनुहुन्छ र दुनियाँलाई पिट्दै हिँड्नुहुन्छ र के अरे मिडियाकर्मीलाई गएर तर्साउन र थर्काउन जानुहुन्छ? राम्रो काम धर्म प्रचार गर्नुहोस् न, हामी साथ छौँ त, नेपाली जनताले साथ दिइरहेछौँ। तपाईँहरू लुटतन्त्रै गर्नुभएको छ भनेर तपाईँलाई डर लाग्यो, यही बोल्ने भए मान्छेले भनेर तपाईँहरू काम नथाल्नु भयो, कति इन्भेस्ट गरेर आउनु भएको छ बेसकन ल्याउला भनेर, त्यही भएर तपाईँहरूलाई डर लाग्यो।
उसो भए तपाईँलाई पनि कुनै दिन त्यो कोटीहोमका कुनै व्यक्तिले धाक धम्की दिन सक्छन् त्यो कोटीहोमको विरुद्धमा।
हजुर।